राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी खानेपानीतिर जोड्न गइरहेका छौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ बेलझुण्डी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष तथा दाङ जिल्ला खानेपानी सञ्जालका सचिव प्रदिप गौतम। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
बेलझुण्डी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था भएछ अहिले। समिति र संस्थामा के चाहिँ फरक?
अनि यो पहिले यो स्थापना कालदेखि नै उपभोक्ता तथा सरसफाई समिति नै थियो। तर अब अहिले हामीले यसलाई संस्थाको रूपमा किन अगाडि सार्यौँ भने अब कुनै अब यसको स्तर वृद्धि गर्नका लागि, अब यो संस्थाको कुनै पनि स्तर वृद्धिको लागि अब त्यसको नामाकरण पनि परिवर्तन गर्नुपर्ने आवश्यक हो। किनभने आयोजनाका कुराहरू हुन्छ, भोलि आयोजनाहरू यसमा चाहिँ भित्र्याउने कुराहरू यससँग सम्बन्धित कुरा भएको हुनाले उपभोक्ता तथा सरसफाई संस्था हुँदाखेरि यसको अलिकति यसको गरिमा अलिकति अलि माथि हुन्छ कि भन्ने ठानेर हामीले अलिकति यो परिवर्तन सोच राखेर अहिले हामी उपभोक्ता तथा सरसफाई संस्थाको नामाकरण विगत 3 वर्षदेखि यसलाई गरेका छौँ।
3 वर्ष यतादेखि यो संस्थाको रूपमा अगाडि बढाइराख्नु भएको छ। अब यो संस्था भयो, समिति र संस्थामा अब यही फरक केही आयोजनाको स्तर वृद्धिका कुरा यहाँले गर्नुभयो, के चाहिँ यति बेला आयोजनाको काम भइरहेको छ?
हो, यसो चाहिँ महत्त्वपूर्ण कुरा अहिले भन्नु सोध्नुभयो। यो पक्कै पनि बेलझुण्डी खानेपानी आयोजनाको लागि अहिले हामीले यो नेपाल सरकार अन्तर्गत सहलगानी आयोजना हामीले यसमा भित्र्याएका छौँ र यो आयोजनामा 70% नेपाल सरकारको र 30% उपभोक्ता तथा सरसफाई समिति संस्था अन्तर्गतको लगानी गर्नुपर्ने प्रावधान छ। यो प्रावधान अहिले भर्खरै नेपाल सरकारले केही विगत वर्षदेखि यो के अरे सहलगानी आयोजनाहरू प्रारम्भ गरेको थियो। योभन्दा पहिले यहाँहरूले पनि सुन्नुभएकै होला, जस्तो लमैमा पनि यो के अरे साना सहरी आयोजना लागू भएको थियो, घोराईमा साना सहरी आयोजना लागू भएको थियो र तुलसीपुरमा पनि साना सहरी आयोजना लागू भएको सन्दर्भमा अहिले यो फेरि नेपाल सरकारले सहलगानी आयोजना को प्रावधान ल्याएको छ। त्यसको आधारमा अहिले हामीले यो सहलगानी आयोजना समावेश गरेका छौँ। यसको 70% नेपाल सरकारले लगानी गर्छ भने 30% हामीले उपभोक्ताहरूले लगानी गर्छौँ।
यो सह लगानी आयोजना र साना सहरी एउटै हो कि अलिक फरक चिज हो?
अलिकति थोरै फरक छ यसमा, किनभने अब अहिले त संशोधन भएको छ जस्तो मलाई लाग्छ। साना सहरीमा अहिले पहिले 50-50 लगानी थियो, 50% चाहिँ नेपाल सरकार र 50% उपभोक्ता संस्थाको लगानी गर्नु पर्थ्यो। अहिले यसमा हामीले चाहिँ के अरे 30% र 70%को कुरा भयो भने अलिकति हामीलाई पनि उपभोक्ताहरूलाई अलिकति थोरै राहत भएको हुनाले केही यसमा चाहिँ डिफरेन्स छ यो साना सहरी र चाहिँ सहलगानी अन्तरमा। त्यो भएको हुनाले सम्भवतः अहिले सायद त्यो पनि अलि उनीहरूले त्यो लगानी गर्ने कुरामा केही घटाएको जस्तो मलाई लाग्छ, लाग्न त घटाएको छ। र तैपनि अब अहिले हामीलाई यो साना सहरी सहलगानीमा के छ भने हामीले 5% पहिले पेस जम्मा गर्नुपर्छ र दोस्रो फेजमा 5% जम्मा गर्दा अलिकति हामीलाई यो किस्ता बमोजिम पैसा चाहिँ जम्मा गर्नुपर्ने व्यवस्था भएको हुनाले अथवा यसको प्रावधान भएको हुनाले अलिकति त्यसले हामीलाई चाहिँ केही हदसम्म राहत महसुस भएको हुनाले अलिकति त्यसमा साना सहरी र सहलगानीमा केही फरक देखिन्छ।
जस्तै अब 30% उपभोक्ताले बेहोर्ने हो, यहाँले भन्नुभयो कि 5%का दरले अर्को वर्ष फेरि 5% हो कि अब उपभोक्ताहरूबाट फेरि 30% पहिला नै उठाउनुपर्छ अथवा संस्थामा केही मौजदात रकमहरू त्यो पनि बुझाउनु पर्ने हुन्छ?
होइन, यसमा चाहिँ के छ भने 30% अन्तर्गतको 20% चाहिँ के अरे श्रमदान रहन्छ यसको भने 10% चाहिँ के अरे यसको लागत इस्टिमेटको चाहिँ के अरे हामीले पैसा जम्मा गर्नुपर्छ। त्यसमा चाहिँ 5% पहिलो फेजमा गर्नुपर्छ भने दोस्रो चाहिँ के अरे 5% दोस्रो फेजमा हामीले जम्मा गर्नुपर्ने प्रावधान छ। त्यसै मुताबिक हामी
दोस्रो फेज भन्नाले आयोजना सम्पन्न भइसकेपछि कि अथवा नहुँदै?
आयोजना सम्पन्न को अन्तिम चरणमा पुगेको अवस्थामा हामीले त्यो 5% जम्मा गर्नुपर्छ।
अहिले यो आयोजना कहाँनिर पुगेको छ त, कुन फेजमा पुगेको छ?
अहिले हामी भर्खरै मात्रै यो योजना सहलगानी अन्तर्गतको योजना केही समय हामीले सम्झौता पनि गऱ्यौँ। यो सङ्घीय आयोजना भएको हुनाले, केन्द्रीय आयोजना भएको हुनाले यसको चाहिँ के अरे अफिस चाहिँ के अरे बुटोलमा थियो, सङ्घीय अफिस बुटोलमा थियो। हामीले 4 महिना अगाडि सम्झौता गरेका थियौँ, दुई पक्ष सम्झौता गरेका थियौँ र अहिले हामीले 5% जम्मा गर्नुपर्ने प्रावधान अनुसार हामीले 1 करोड 80 लाख रुपियाँ हाम्रो लागतको 1 करोड 80 लाख रुपियाँ हामीले जम्मा गर्नुपर्ने प्रावधानमा अब हामी आफैमा पनि पुरानो आयोजना भएको हुनाले हामी आफैमा पनि थोत्रो योजना छ, यसका हामीसँग चाहिँ आय आम्दानी पनि कम भएको हुनाले अब 40-42 वर्षको योजनाका अगाडि कुनै पनि यहाँसम्म आर्थिक इकोनोमिक हिसाबले हामी असाध्यै जर्जर अवस्थामा थियौँ। यो अवस्थालाई हामीले मेन्टेन गर्न हामीलाई कठिन पऱ्यो। 5% जम्मा गर्दाखेरि पनि 1 करोड 80 लाख रुपियाँ हामीले लागतको चाहिँ 36 करोडको हाम्रो लागत छ, त्यसको चाहिँ अहिले 5%मा चाहिँ 1 करोड 80 लाख रुपियाँ चान्चुन हामीले जम्मा गर्नुपर्ने, त्यो पनि तत्कालै हामीले ब्याङ्क दाखिला गर्नुपर्ने भएको हुनाले त्यो हामीलाई अलिक कठिन भएको हुनाले हामीले हाम्रो संस्थाको तर्फबाट 40 लाख रुपियाँ मात्रै जम्मा गर्न सकेको स्थितिमा अरू बाँकी 1 करोड 40 लाख रुपियाँ हामीले जम्मा गर्न सकेको स्थितिमा अलिकति यसमा हामी धर्मराइरहेको अवस्था स्थितिमा अब अहिले फेरि भर्खरै के हो भने अब फेरि अहिले सङ्घीय आयोजनाहरूले अलिकति आफ्नो कार्यालयहरू पनि अब डिफ्रेन्स अलिकति परिवर्तन गरेको छ। त्यसअनुसार अहिले भर्खरै नेपाल एक महिना पनि भएको छैन, यो अब बुटोलले हेर्न अरू एरिया हेर्ने भएको र दाङ अहिले दाङ बाँके बर्दिया र रुकुमको पूर्वी भेग हेर्नलाई अहिले नेपालमा भर्खरै एक महिना पनि भएको छैन, एउटा सङ्घीय कार्यालय स्थापना भएको छ। उसैको नेतृत्वमा अहिले हामीले तुलसीपुर उपमहानगरपालिका र बेलझुण्डी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था र सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना नेपालगञ्जको बिचमा अहिले हामीले के अरे माघ 19 गतिको दिन सम्झौता त्रिपक्षीय सम्झौता गरेका छौँ र त्रिपक्षीय सम्झौता गरिसकेको अवस्थामा अब प्रक्रियाहरू अगाडि अब छिटोभन्दा छिटो जाँदैछ। यसका अरू प्रक्रियाहरू सब भइसकेका छन्। अब हामीले 5% जम्मा गर्न बित्तिकै उनीहरूले टेन्डर प्रक्रियामा आयोजना लान्छ। त्यसमा हामी अन्तिम चरण टेन्डर हामी योजना प्रक्रिया निर्माण प्रक्रियामा अन्तिम चरणमा हामी अगाडि निर्माण प्रारम्भ गर्ने प्रक्रियामा अन्तिम चरणमा छौँ।
अब यो 5% जुन जम्मा गर्नुपर्ने रकम छ त्यसको जोहो कसरी गर्नुभएको छ र त्यो उपभोक्ताबाट उठाउने हो भने उपभोक्ताहरूलाई कसरी यहाँहरूले कन्भिन्स गरिराख्नु भएको छ त?
हो, निश्चित पनि मैले अघि पनि यो कुरा यहाँलाई निवेदन गरिसकेँ र हामीले अहिले 40,000 रुपियाँमा 40 लाख रुपियाँ मात्रै हामीले संस्थाको तर्फबाट जम्मा गरेका छौँ र बाँकी अहिले भर्खर
संस्थामै मौजदात रकम हो अथवा उपभोक्ताबाट हो?
संस्थाकै मौजात रकमबाट हामीले अब यो त्रिपक्षीय सम्झौता अनुसारको त्रिपक्षीय खाता सञ्चालन हुन्छ। यसको सहलगानी सँगै खानेपानी अन्तर्गतको नयाँ खाता सञ्चालन गर्नुपर्छ। नयाँ खाता सञ्चालन गर्ने क्रममा हामीले अहिले त्यो चाहिँ के अरे पैसा जम्मा हामीले 40 लाख गरेका छौँ। अब बाँकी 1 करोड 40 लाख नपुगेको अवस्थामा त्यही मैले अस्ति भर्खरै भने माघ 29 गतेका दिन हामीले तुलसीपुर महानगरपालिकासँग सम्झौता गरेका छौँ।
अब तुलसीपुर उपमहानगरपालिकाले अरू रकमको जोहो गरिदिन्छ त?
के का लागि भने हो त्यसैका लागि हो अहिले हामीले तुलसीपुर उपमहानगरपालिकाले अहिले हाम्रो आयोजनाको अभिभावकत्वको चाहिँ निर्वाह गरिरहेको अवस्थामा अब हामीलाई अपुग रकम चाहिँ 1 करोड 40 लाख रुपियाँ तुलसीपुर उपमहानगरपालिकाले हाम्रो यो त्रिपक्षीय खाता हुन्छ, त्यो खाता त्यो नगरपालिकाले जम्मा गरिदिन्छ र त्यसपछि त्यो पैसा अहिले हामीले सापट्टिको रूपमा हामीलाई तुलसीपुर उपमहानगरपालिकाले हामीलाई चाहिँ के अरे सहयोग गर्दैछ। मैले अघि भने अभिभावकत्व चाहिँ के अरे निर्वाह गर्दैछ। त्यस कारणले अब यो बाँकी पैसा हामीले जो 1 करोड 40 लाख रुपियाँ हामीले नगरपालिकाले हामीलाई हाम्रो खातामा जम्मा गर्दैछ त्यो पैसा हामीले असाढ मसान्तसम्म सर्ने छ र त्यसका लागि पनि हामीले अहिले हाम्रो उपभोक्ताहरूको बिचमा पनि हामीले आर्थिक के अरे सङ्कलन गर्ने प्रक्रियामा हामी समितिले निर्णय गरिसकेको छ।
जम्मा गरिसक्नु पर्ने।
अब हामी उपभोक्ताहरूको बिचमा पनि यो कुराहरू जाँदैछौँ कि तपाईँहरूले पनि यो पैसा यसमा चाहिँ लगानी गर्नुपर्छ। किनभने नेपाल सरकारको मापदण्ड के हो भने, नेपाल सरकारको भावना के हो भने उपभोक्ताहरूको पनि त्यसमा आफ्नो स्वामित्व रहोस्, उपभोक्ताहरूले पनि आफ्नो आयोजनाको अपनत्व को चाहिँ के अरे महसुस गरोस् भनेर जुन प्रावधान राखेको छ 10%, त्यो जो लगानी गर्नेछ त्यो 10%को लागि पनि हामीले हाम्रो उपभोक्ताहरूसँग अब हामी चाहिँ सामूहिक रूपमा छलफल गर्दैछौँ र हाम्रो समितिले निर्णय गरेको छ केही पैसा हाम्रो उपभोक्ताहरूबाट पनि उठाउने चाहिँ हाम्रो सोचाइरहेको छ।
नेपाल सरकारले उपभोक्ताको पनि अपनत्व होस् भन्ने हिसाबले हो त यो पैसा 30% राखेको उपभोक्तालाई। तिर्नै नसक्ने उपभोक्ता भएपछि त नेपाल सरकारले फेरि टोटलको अवधारणा ल्याउन सक्दैन।
होइन, यस्तो छ। अब त्यो त अब नेपाल सरकारको नीति अनुसारै हो। अनि उपभोक्ताहरूले अब तिर्नै नसक्ने स्थितिमा त यी अहिले हाम्रो अवस्था भयो। अहिले अब मैले भने नि अब स्थानीय निकायहरूले पनि यसलाई सहयोग गर्ने चाहिँ के अरे प्रक्रियाहरू अगाडि बढेका छन्।
कोही कोही नगर विकास कोषहरूले पनि सहयोग गरेको अवस्था छ, त्यो सम्भावना पनि छैन यहाँ।
अनि त्यो छ, सम्भावना पनि छ। अब मैले अघि भने हाम्रो त अहिले अब दुई फेजको पैसा छ नि हामीसँग, 5% र अरू 5% लास्ट फेजको पैसा जम्मा गर्दाखेरि 10%ले 3 करोड चाहिँ सानसुन चाहिँ 60 लाख रुपियाँ चाहिँ हामीले जम्मा गर्नुपर्छ।
अहिले हामीले 5% पहिले नै पैसा फेजमा जम्मा गऱ्यौँ भने मात्रै उसको प्रक्रिया अगाडि जाने भएको हुनाले
अब यो त पैसाका कुरा, आर्थिक जोहोका कुरा भयो, जे न तेन अब त्रिपक्षीय सम्झौता गरेर आर्थिकको जोहो होला भन्ने आशामा हुनुहुन्छ। यसका अतिरिक्त अब यसको मुहान पहिचानका कुराहरू अथवा कहाँबाट पानीको व्यवस्थापन गर्ने, कति घरधुरीलाई यो आयोजना सम्पन्न भएपछि पानीको आपूर्ति गर्न सकिन्छ, यो सबै भइसकेको छ एस्टिमेट।
होइन, हाम्रो सब यसको के अरे डिजाइन इस्टिमेट अब सम्पन्न भइसकेको छ, यसको चाहिँ डिपिआर सम्पन्न भइसकेको छ र सम्पूर्ण कुराहरू यसको चाहिँ के अरे सम्पन्न भइसकेको, यसको चाहिँ के अरे स्रोतहरूको, यसको पाइप लाइनहरूको, प्रसारण लाइनको, डिस्ट्रिब्युट लाइनहरूको पनि हामीले चाहिँ यसको चाहिँ सम्पूर्ण कुरा सम्पन्न गरिसकेको अवस्थामा खालि हामीलाई चाहिँ टेन्डर गर्ने प्रक्रिया मात्रै बाँकी रहेको छ। यसका लागि हामीले स्रोतहरूको पहिचान गरिसकेका छौँ। यहाँ अब हामीसँग डिप बोरिङको सम्भावना असाध्यै न्यून भएको हुनाले हामीले ड्यू ट्युबवेललाई हामीले प्राथमिकताको आधारमा राखेका छैनौँ, किनभने हामीसँग यो स्रोतै छैन। त्यस कारणले अब हामीले अलिक ग्राभिटी स्रोतलाई हामीले चाहिँ यसमा चाहिँ समावेश गरेका छौँ। त्यसको लागि हाम्रो भविष्यको लागि अहिले हामीले लगभग 3000 धारा यो आयोजना सम्पन्न गरिसकेपछि 3000 धाराको चाहिँ हामीले परिकल्पना गरेका छौँ र हाम्रो चाहिँ उसमा चाहिँ डिपिआरमा त्यो कुराहरू उल्लेख भइसकेको छ। त्यस कारणले हामी 3000 धाराको प्रावधानमा छौँ र हाम्रो स्रोतहरू पनि हामीले त्यसको यकिन गरिसकेका छौँ र स्रोतहरू बेगर यसको के अरे डिपिआर हुने सम्भावनै थिएन, बिना स्रोतको डिपिआर गर्नुको अर्थै थिएन। त्यस कारण पहिले हामीले स्रोतको पहिचान गरेर स्रोतको चाहिँ के अरे खोजी गरिसकेपछि स्रोतलाई यस संस्थाप्रति हामीले चाहिँ के अरे समावेश गरिसकेपछि मात्रै हाम्रा डिपिआरहरू, सर्वेहरू आदि इत्यादि भइसकेको हुनाले अब हामीले चाहिँ के अरे ग्राभिटी स्रोत अथवा चाहिँ अब केही मूलका स्रोतहरू छन्, केही खोलाको हामी फिल्टर गरेर हामी त्यो पानी ल्याउँछौँ। त्यसको लागि हामीले अब तयारी गरिसकेको अवस्था छ।
खोलाबाट पानी ल्याउँदा लिफ्ट प्रणाली हुन्छ अथवा सरासरी ल्याउन सकिन्छ टङ्कीसम्म?
अहिले हामीले लिफ्ट प्रणाली यसमा प्रयोग गरेका छैनौँ। हामीले ग्राभिटी स्रोतलाई हामीले इन्टेकको मार्फत जहाँ हाम्रो स्रोत छ त्यहाँबाट इन्टेक ल्याएर अनि प्रसारण लाइनहरू ल्याएर हामीले चाहिँ के अरे ट्रिटमेन्ट प्लान्टमा पानी राख्छौँ र ट्रिटमेन्ट प्लान्टपछि हामीले डिस्ट्रिब्युट लागि चाहिँ हामीले आरबिटी अर्थात् हामीले चाहिँ के अरे रिजर्भर टङ्कीमा हामीले कलेक्सन गरेर त्यसपछि हामी डिस्ट्रिब्युट हामीले चाहिँ लिफ्टिङ सिस्टम हामीसँग हामीले समावेश गरेका छैनौँ।
ट्रिटमेन्ट प्लान्ट भन्नुभयो नि, यो के हो? त्यहाँ पानीलाई प्रशोधन गर्ने विधि हो कि अथवा खोलाको सिधै पानी उपभोक्ता कहाँ जान्छ?
होइन, ट्रिटमेन्ट प्लान्ट भनेपछि नै अब यसको चाहिँ के अरे पानी प्रशोधन गर्ने हो। जो हामीले प्रदूषित पानी छ अथवा कहीँ गाउँ बस्तीको पानी हुनसक्छ, कहीँ खोलाको बर्खामा आएको धमिलो पानी हुनसक्छ, हाम्रो चाहिँ ग्राभिटी स्रोतबाट पात पतिङ्गरको पनि धमिलो पानी आउन सक्छ, ती सबैलाई ट्रिटमेन्ट गर्नको लागि हामीले चाहिँ के अरे ट्रिटमेन्ट प्लान्ट राखेको हो। त्यो सिधै खोलाको पानी ल्याएर हामीले उपभोक्ताहरूलाई वितरण गरेर त्यसको लागि हामी ट्रिटमेन्ट गराएर यसका लागि हाम्रा तीनवटा मापदण्ड छ ट्रिटमेन्ट प्लान्टको लागि।
जस्तै
जस्तो हाम्रो सेडिमेन्टेसन ट्याङ्की छ एउटा, त्यसपछि एउटा चाहिँ के अरे रफिङ छ, एउटा स्लो स्यान्ड छ। हामीले पहिले सेडिमेन्टेसन ट्याङ्कीमा ल्याएर हामी पानी कलेक्सन गर्छौँ, जहाँ हाम्रो पानीको चाहिँ के अरे फोहोरहरू, पात पतिङहरू आदि इत्यादि आएको पानी त्यहाँ हाम्रो चाहिँ के अरे प्रि ट्रिटमेन्ट
खोलाबाट सिधै जस्तो खोलामा छ त्यस्तै आउने भयो पहिलो टङ्कीमा।
आउँछ इन्टेकबाट त्यहाँ आउँछ र त्यहाँ हामीले त्यो चाहिँ सेडिमेन्टेसन टङ्कीमा हामीले कलेक्सन गर्छौँ, जहाँ कि त्यो पानी थिग्रिन्छ। पहिलो ट्रिटमेन्ट प्रि ट्रिटमेन्ट हाम्रो त्यहाँ हुन्छ र त्यसपछि त्यो आइसकेपछि हाम्रो चाहिँ रफिङ हुन्छ, जहाँ हाम्रा चाहिँ विभिन्न साइजका चाहिँ के अरे गिट्टीहरू त्यहाँ प्रयोग गरिएको हुन्छ र उसले त्यहाँ एउटा फिल्टर गर्छ। त्यसपछि स्लो स्यान्ड जहाँ हाम्रो चाहिँ के अरे असाध्यै मसिनो खालको बालुवा हुन्छ, जो बालुवाले चाहिँ 99% त्यसलाई चाहिँ पानी फिल्टर गर्छ। 99% त्यसलाई फिल्टर गरिसक्यो भने बाँकी जे 1% जो बच्छ त्यसलाई हामीले चाहिँ के अरे क्लोरिन मार्फत चाहिँ के अरे उसलाई हामीले ट्रिटमेन्ट गरेर ट्रिट गरेर हामी पानी चाहिँ त्यसरी डिस्ट्रिब्युट गर्ने गऱ्यौँ।
सफा पानी नै आउँछ, यो स्वस्थ भन्नाले पिउन योग्य पानी आउँछ।
सफा पानी आउँछ, बिल्कुलै आउँछ। किनभने जस ट्रिटमेन्ट प्लान्ट नै त्यसको लागि, जो पानी प्रशोधन केन्द्रै त्यसैको लागि हो, जो कि उपभोक्ताहरूलाई पानी स्वच्छ सफा पानी पिउनको लागि नै बनाउने त्यो संरचना हो। त्यस कारणले पनि त्यो चिजहरू प्रशोधन नभए शुद्धै आउँछ।
पुराना संरचनाहरू पनि यो सिधै समावेश गरिन्छन् अथवा पुराना संरचनाहरू हटाइन्छ?
होइन, केही आवश्यक संरचनाहरू यसमा समावेश गरिन्छ, किन भनेपछि हामीले केही त योजना सञ्चालनमा छ नि अहिले त मौजुदा योजना भएको हुनाले केही हाम्रा संरचनाहरूले काम गरेको अवस्था छ, ती योजनाका संरचनाहरूलाई हामीले यसमा समावेश गर्छौँ। केही कामै नलाग्ने आवश्यक योजनामा प्रयोग हुन नसक्ने जस्ता योजनाहरूलाई हामीले चाहिँ के अरे त्यसलाई क्यान्सल गरेर बाँकी चाहिँ के अरे भएको संरचनाहरूलाई यसभित्र हामीले समावेश गर्ने हाम्रो डिजाइन इस्टिमेटभित्र छ।
अहिले कति उपभोक्ताले यो खानेपानी संस्थाबाट पानी प्रयोग गरिरहेका छन्?
अहिले हामीले करिब करिब चाहिँ के अरे 1100 चान्चुन हामीले धारा चाहिँ वितरण गरेका छौँ, जसमा 25वटा हाम्रो संस्था तर्फका धारा छन् भने 81-82 वटा धारा हाम्रा चाहिँ के अरे सामुदायिक धाराहरूतर्फ हामीले वितरण गरेर हामीले चाहिँ उपभोक्ताहरूलाई पानी वितरण गरिरहेका छौँ।
शुल्कको व्यवस्था के कस्तो छ? उपभोक्ता मैत्री छ कि छैन शुल्क?
होइन, शुल्कको व्यवस्था त उपभोक्ता मैत्रीपूर्ण छ, किनभने अहिले हामीले बेलझुण्डी खानेपानी उपभोक्ताको हाम्रो न्यूनतम शुल्क चाहिँ 100 रुपियाँ छ। 12,000 लिटर हामीसँग चाहिँ पानी हामीले न्यूनतम पानी 12,000 लिटर चाहिँ हामीले उपभोक्ता दिएका छौँ। त्यस कारणले पनि हाम्रो उपभोक्ता मैत्री छ भन्नलाई सान्दर्भिक छ, किनभने अहिले पनि हामीले अन्य हाम्रा चाहिँ समानान्तर संस्थाहरूको तुलनामा हेर्दा हाम्रो केही तुलनात्मक हिसाबले हामी माथि नै के अरे उपभोक्ता मैत्री हामीले महसुस कायम गरेका छौँ। त्यसले गर्दाखेरि पनि हामी माथि नै छौँ जस्तो लाग्छ मलाई। अब अहिले पनि तपाईँ हेर्नु, बजारमा हामी किन्दाखेरि एउटा मिनरल वाटरलाई 25 रुपियाँ हालेर किन्नुपर्छ भने अब हामीले 12,000 लिटरलाई महिनाको 100 रुपियाँ लिएका छौँ भने यो उपभोक्ता मैत्री छ भन्ने कुरा आफैमा चाहिँ प्रमाणित भएको जस्तो छ।
अहिले टाइमिङ त छैन, पानी केही टाइमिङ छ?
टाइम हामीले राखेका छौँ, किनभने हामीले बिहान 2 घन्टा, बेलुकी 2 घन्टा, दिनमा चाहिँ 4 घन्टा पानी वितरण गरेर बाँकी त्यसपछि हामीले बन्द। अब यो आयोजना
24 घन्टा पानी दिन सक्ने अवस्था छैन।
छैन अहिले फिलहाल, यो वर्तमान स्थितिमा हामीले त्यो 24 घन्टा दिन सक्ने स्थिति हामीसँग छैन। अब हामीले यो जो भर्खरै यो सहलगानी आयोजना अगाडि बढाइरहेका छौँ, यो आयोजना हामीले 80-81मा सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। यदि त्यो आयोजना सम्पन्न हामीले 80-81मा सम्पन्न गर्छ भने हामीले यो 24 घन्टे पानीको यसको चाहिँ के अरे लक्ष्य छ। यसमा चाहिँ हामी त्यसपछिका योजनापछि हामीले उपभोक्ताहरूलाई 24 घन्टा पानी वितरण गर्न सक्छौँ।
आर्थिक वर्ष 80-81 सम्म सम्पन्न भइसक्छ यो आयोजना। अब अहिले त 100 रुपियाँमा न्यूनतम चार्ज 100 रुपियाँमा पानी दिइराख्नु भएको छ।
हामीलाई
नयाँ आयोजना भएपछि त फेरि केही शुल्क बढ्ने होला फेरि।
अनि यसमा असाध्यै महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको छ। हो, महसुलसँग उपभोक्ताको सम्बन्ध गाँसिन्छ र संस्था पनि महसुलसँग सञ्चालित हुने भएको हुनाले उसको आर्थिक मेरुदण्डै, संस्थाको आर्थिक मेरुदण्डै महसुल हो। त्यस कारणले त्यसमा पैसा उठाउने तलमाथि हुनसक्छ, तर हामीले सकभर हाम्रो उपभोक्ताहरूलाई त्यो सोचाइ राखेका छैनौँ। किन राखेका छैनौँ भने हामीले यो आयोजनामा अहिले डिप डिबोरिङ हामीले सञ्चालनमा ल्याएका छैनौँ। जस कारणले हाम्रो चाहिँ उपभोक्ताहरूलाई पनि हामीले त्यति शुल्क वृद्धि गर्ने पक्षमा हामी छैनौँ। यदि हामी विद्युतीय प्रविधिमा गएको भए सम्भवतः हामीले डिप बोरिङको सम्भावना, ओभरहेड टङ्कीको हामीले चाहिँ कार्यक्रम लागू गरेको अवस्थामा त त्यो सम्भवतः हाम्रो शुल्क हेरफेर हुन सक्थ्यो। तर हामी सकभर हाम्रा उपभोक्ताहरूलाई अब हाम्रो यो ग्राभिटी स्रोतबाट ल्याउँदाखेरि हाम्रो विद्युतीय प्रविधिमा हामी जानु पर्दैन। जानु नपर्नेको अवस्थामा त हामीले हाम्रा उपभोक्ताहरूलाई त्यति ठुलो आर्थिक व्यवहार हामीले पार्दैनौँ जस्तो लाग्छ मलाई। एक दुई दुई चार पैसाको तलमाथि होला, त्यस्तो म्याक्सिमम हाम्रो चाहिँ के अरे शुल्क वृद्धि हुँदैन,
शुल्क वृद्धि गर्ने पर्ने अवस्था नरहला।
रहँदैन।
अब यो आयोजना 80-81 सम्म सुरु भइसक्छ। टेन्डर प्रक्रिया छ भन्नुभएको छ, कहिलेसम्म टेन्डर भइसक्ला?
सम्भवतः मलाई लाग्छ टेन्डर यो फागुनको दोस्रो हप्तासम्म टेन्डर प्रक्रियामा जान्छ आयोजनाको। त्यसको लागि सम्पूर्ण तयारी भइसकेको छ। अब त्यो सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना नेपाल यसको टेन्डर आह्वान गर्दैछ। फागुनको दोस्रो सप्ताहसम्म यो टेन्डर प्रक्रियामा जाने प्रबल सम्भावना छ।
यहाँहरूले अनुगमनको पाटो र श्रमदानको पाटोलाई हेर्नुहुन्छ।
मात्रै हामीले त्यो हाम्रो अनुगमन र श्रमदानको पाटो यहाँको चाहिँ जुन अब
श्रमदान कस्तो कस्तो क्षेत्रमा उपभोक्ताले गर्नुपर्ने?
श्रमदान जस्तो पाइपलाइन खन्ने भाट्ने, पुर्ने, पाइपहरू चाहिँ के अरे अर्को ठाउँबाट एक ठाउँमा ओसार पसार गर्ने र यस्तो काममा मात्र हाम्रो चाहिँ श्रमदानको चाहिँ काम हुन्छ।
विस्तार। अरू अरू क्षेत्रमा उपभोक्तालाई श्रमदान गर्नु पर्दैन।
पर्दैन।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, थोरै समय रहे। हामी जिल्ला खानेपानी सञ्जालका कुरा पनि जोड्ने जमर्कोमा थियौँ। यद्यपि समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको उपभोक्तालाई के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद भानु सर। अब यो सबभन्दा ठुलो कुरो हामी यो आयोजनाभित्र धेरै पीडित छौँ, हाम्रो उपभोक्ताहरू धेरै पीडित हुनुहुन्छ। 40 42 वर्ष 34 सालको आयोजना भएको हुनाले हामी धेरै दुःख पाएका छौँ। खानेपानीको तर्फबाट हामी असाध्यै दुःख पाएका छौँ र यो दुःखका दिनहरू अब हामीले अगाडि अब निराकरण गर्दैछौँ हाम्रो उपभोक्ताको बिचमा। अब हाम्रा चाहिँ खानेपानीको तर्फबाट हामी आत्मनिर्भर बन्दैछौँ, हाम्रा आधारभूत कुराहरू अगाडि बढ्दैछन् र भोलिका दिनमा हाम्रा उपभोक्ताहरूले अब सब मूलदेखि मुखसम्म स्वच्छ र सफा खानेपानी खान पाउनुहुनेछ भन्ने हामीले अभिलाषा राखेका छौँ। र हाम्रो यो महान अभियान, यो हाम्रो जुन अब अहिले तुलसीपुर उपमहानगरपालिका अन्तर्गत छ, 16, 17, 18, 19 का वडाभित्र यो आयोजना सञ्चालन हुनेछ र हाम्रो तुलसीपुर महानगरपालिकाको मलाई लाग्छ सबभन्दा ठुलो आयोजना, गौरवको आयोजना हो जस्तो मलाई लागेको छ। यो आयोजना सम्पन्न हुनासाथ हाम्रा उपभोक्ताहरू, यस क्षेत्रका उपभोक्ताहरू हाम्रो खानेपानीबाट आत्मनिर्भर हुनेछौँ र यस महान यात्रामा हाम्रा उपभोक्ताहरू, यहाँका राजनीतिज्ञ, यहाँका बुद्धिजीवी, स्थानीय सरकारको पनि यसमा चाहिँ के अरे न्यानो मायाको हामीले अपेक्षा गरेका छौँ र सबैले हातमा हात, काँधमा काँध मिलाएर आयोजना सम्पन्न गर्न अगाडि बढ्ने छौँ भन्ने कुरामा, त्यो कुरामा म हाम्रो उपभोक्ताहरू, यहाँका सम्पूर्ण व्यक्ति, आज सरोकारवालासँग मैले यो संस्थाको तर्फबाट अनुरोध गर्छु, अपेक्षा पनि गरेको छु र मेरो भनाइ यही नै हो।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ खानेपानी सम्बन्धीका, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म पनि यो संस्थाको तर्फबाट तपाईँहरू यो नेपाल के अरे राप्ती दर्पण परिवारले जुन हाम्रो बेलझुण्डी खानेपानी उपभोक्ता संस्थाको आयोजनाको बारेमा जुन समाचार सम्प्रेषण गर्ने र उपभोक्ताहरूलाई सुसूचित गर्ने जुन वातावरण बनाइदिनु भयो, यसको लागि यो संस्थाको तर्फबाट तपाईँहरू सबै टेलिभिजन परिवारलाई धन्यवाद व्यक्त गर्दै र म फेरि पनि तपाईँहरू मिडिया मार्फत हाम्रो उपभोक्ताहरूलाई यो महान यो यज्ञमा सबै अगाडि लागि परौँ भन्ने अनुरोध गर्दै फेरि पनि तपाईँहरूले हाम्रा समाचारहरू यसरी सम्प्रेषण गरिदिनु हुनेछ र सधैँभरि मिडियासँग हामीले हातेमालो गर्दै जाने अपेक्षा साथ म तपाईँहरूलाई पनि धन्यवाद व्यक्त गर्छु। धन्यवाद। जय खानेपानी।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन तुलस मुक्तिराम पौडेलका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।